आज हामी यता सिस्नो खोज्न हिँडेको, पानी पर्ला जस्तो भइसक्यो। यो साँघुरो बाटो हो। ल यहाँ त घर बन्दै रहेछ हो, दामी। मकै रोपिसकेको। ओहो, यहाँ त घर बन्नेछ नि त हौ। 20 लाख आना भन्थ्यो यो जग्गालाई, किनेर पनि घर बनाइसकेछ। ल दामी रमाइलो छ ल यो पाखातिर। ल धेरै पछि आएको त यस्तो बनाएछ यार, पुरै खेत त यस्तो, खेत त अब प्लटिङ गर्नु लाग्यो सबै। ल सब प्लटिङ हँ, खेती योग्य जमिन जति सबै प्लटिङ। अनि कसरी हुन्छ खेती, कसरी कृषि हो, कसरी कृषि गर्ने समस्या। यो चाहिँ स्न्यास केयर, यो रोगी कुकुरहरू पाल्ने ठाउँ।
अनि पानी पर्यो माथि त्यो छतमा भुस पनि छ,
टन्नै छ कुकुरहरू। स्न्यास केयर, यो बङ्गुरको पनि त्यही होला,
अनि त्यो टिनमा बच्चाहरू जम्मै आराहरू जम्मै तल झारिदियो हाम्रो।
बङ्गुरको।
अनि त्यो बोराको भुस पनि झार।
यहाँ चाहिँ बिरामी कुकुरहरू लिएर आउने रहेछ क्या त्यो घाइते।
अनि त्यसपछि त्यो कुखुरालाई चाहिँ घाइते भएको है, त्यो तन खोजेर छोप्थ्यो। अनि माथिबाट चाहिँ त्यसैले त्यो इँटा सिटा राखेर च्याप्थेँ।
ए तलपट्टि पनि रहेछ उहाँ,
नभए त्यो पुरानो त्यो ठुलो खोरमाथि दुईटा लामो लामो काठ छ, त्यसले छोप्थ्यो है।
टन्नै यता उतै सामान।
त्यहाँ सोलरमा हाल्लास् नि फेरि।
यो पनि, यो सुँगुर पनि त्यो बिरामीहरू होला है।
होइन होला हौ, पालेको होला यो।
हँ?
त्यो भाइले के भनेको?
यहाँ आउनु भएको भन्दैछ। को भने हिँड्दैछ।
ए उतानिर चाहिँ शिला
थुप्रो होला कि यो नि त्यस्तै लिएर पालेको होला कि। यो कुकुर चाहिँ किन यहाँ बाहिर छ?
त्यहाँ कुकुर देखेर होला नि।
आमामामा, भित्र झ्याउ झ्याउ छ। होइन क्या?
सुँगुरे
कर्मी काम गर्ने होइन। ए हो त, उहाँ गएर कर्मी काम गर्ने। हँ?
ए दिदी सुँगुर हेर्न जानु भएन? मार्छ हामीलाई, कस्तो घर हो?
ए तल हेर्दैछ भाइहरूले, यहाँ आउनु भएको भन्छ। झरौला है झरौला।
ए यस्तो भिडियो मलाई चिरिङ चिरिङ हुन्छ, त्यो शिला नजाउनु।
ए यहाँ त ठुलो रहेछ।
कहाँ कहाँको नि म त चिरिङ चिरिङ हुन्छ।
ए ठुलो फार्म त ठुलो रहेछ नि।
नजानु त्यो छेउछेउ।
ए यतापट्टि भनेको त होइन रहेछ,
होइन रहेछ कि बाह्र चाहिँ। दुई चार पाँचवटा रहेछ सुँगुर है।
उ त्यो भित्र छ होला कि।
ऊ त्यहाँ रहेछ पोहोर चाहिँ।
ऊ त्यो तलको सबै खोरहरू हो कि, उहाँ छ नि, उहाँ त्यतिर भैँसीहरू सुँगुरहरू पाल्छ।
त्यता जाने त हामी जान्छ भन्नु हाम्रो के दिदी के त्यो उहाँ नवबुद्ध गएको दाइको दिदी के अमाजु नकुको होइन कि बसपारा अमाजु दाइको दिदी के उता जाने हो त हामी पनि बस्थ्यौँ कि
ऊ नखुको हो, नखुको हो क्या? ए अँ।
ए सुक्खा बन्दरगाह, सुक्खा बन्दरगाहमा यो सबै यो कार राख्ने उ गरेछ के,
भन्थ्यो कि हिजो बिहान हामी थिए हिँड्थ्यो क्या। लौ न त्यसलाई त टोकेर मारौँ सबैले। खै उसले नि आउँछ त्यसैलाई टोक्छ, उसले नि त्यसैलाई टोक्छ।
सबै कार राखेको छ यहाँनिर।
उयोलाई त्यो खैरेलाई,
ऊ त्यो सानो खैरेलाई
अँ
सुँगुरलाई त यता बसिरहेको छु।
यहाँ चाहिँ आदिनाथको गुम्बा एकदम ठुलो छ। यहाँ चाहिँ चोभार, यहाँ पनि भङ्गेरे फुलहरू रहेछ।
उता हेर्नु दाइले।
घर बनाउनु त
घरमा जाने होइन जाने हो।
भनेको के अब उनीहरूले मान्दैन। यो सबै सुँगुर फार्म हो त्यो।
हो र उतैबाट खै कता कता किन्नु थाहा भएन।
यो सुँगुर फार्म हो चापा गाउँतिर चाहिँ।
कहाँ गाउँतिर ल्यायो।
के सुँगुर फार्म छ त? कति धेरै हो सुँगुर फार्म यहाँ, टन्नै छ ल। यो सबै टन्नै सुँगुर फार्मै फार्म रहेछ ल। हो यो 32 होइन?
यो होइन, यो त
यो होइन, हाम्रो उता
ए उता
मैले 13-14 रिङ मात्रै हालेँ।
त्यही त, यो त थोरै छ।
हाम्रो 60वटा रिङ छ होइन, नाप्दा त 32 हो।
पहिलाको 54।
ए भैँसी, काली भैँसी, काली भैँसी, काली भैँसी। भाग्यो भाग्यो, आबी आबी आबी। यसो गरेको मलाई।
मैले त्यो गाईलाई जित्छ क्या त्यसले, त्यो गाईलाई घर जानै दिँदैन।
ए
हान्ने भए त म परेबाट कराइहाल्छु।
ए यसो गरे त्यसले।
पहिला थियो हान्ने भैँसी, लखेट्थ्यो त्यसले त, अहिले छैन हान्ने।
ए ए
आउनु भएको नि तपाईँ?
बस पार्क हो नि त यो। मान्छे नआएको माथिबाट मात्र हेरे है।
यो माथि माथिबाट त हेरेको छु। यहीँ फिल्डमा चाहिँ यहीँ चाहिँ अहिले चाहिँ देखेँ कि।
यहाँ त यो यताभन्दा उता ठुलो छ नि त बस पार्क बनाउनु त टन्नै। यो चाहिँ फास्ट ट्र्याक हो के? कहाँ जोडिने फास्ट ट्र्याक हो यो? हेटौडा,
होला भाइ।
हेटौडातिर होला है। अब यहाँ बागमती खोला यहाँ निस्केको छ ल। कति फोहोर आएको हो बाबै, कति फोहोर आएको हो त।
यो सिस्नुको बोट हो यो।
सिस्नुको बोट टिपेछ है। सुँगुर पाल्नेले कहाँ राख्छ, यहीँ सुँगुरै सुँगुर छ।
अन्त यहाँ त
अँ उता छ जस्तो छ उहाँ पर। सब ढल मिसाएर यस्तो फोहोर बनाएको छ ल हेर्नुहोस् त हजुर हो। बर्खा त यहाँसम्म आउँछ पानी, यहाँसम्म सब फोहोर त यहीँ फाल्दो रहेछ। अनि बज्यैहरू भुसिया कुकुर हिँड्दैछ त्यहाँ। सिस्नो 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 आठ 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 पक्र। कराई बनाउने मैले अस्ति नि त्यहाँ भिडियो बनाएर ल्याएको थिएँ। सुरु भयो सिस्नो टिप्न होइन त।
सबै सुँगुरले खाएछ।
सिस्नो सबै सुँगुरले टिप्दैन होला, सुँगुरले पनि त्यो तिनीहरूले अल्छी छ। यति टिपेर पनि भएन,
गैँचिल पो काट्ने हो सिला।
गजब छ। तर हुन्न रहेछ त्यस्तो त, खस्दो रहेछ नि
कस्तो खस्न त
होइन। चिम्टा जस्तो त हुन्न कि
किन चिम्टा छैन र?
चिन्तै छैन नि।
ए हो,
एउटा चिम्टा किन्न पर्छ के।
किन्नु पर्ने जहिले नि किन्ने भने मात्रै।
त्यो काट्दा त खस्छ हो त्यस्तो।
मैले जहिले यसरी टिपेँ
होइन नि त्यस्तो त।
हुन्छ है। नहेरी
यस्तो ठुल्ठुलो छ है।
सिस्नो टिपेको भिडियो आउने भयो सिला, हेर है।
अर्ग्यानिक है, अर्ग्यानिक,
अर्ग्यानिक।
दाइले के के गर्नुहुन्छ भन्छ यस्तो सिलाले। तिमीले त कहिले छाक पुर्याउने त त्यस्तो गरेर त?
अर्ग्यानिक है दाइ। फेर्न पुगिहाल्छ नि दिदी, मैले जहिले यसरी टिप्ने हो कि।
भयो नि त्यस्तो भन्दा त्यो ऊ छ नि गोलोप्स, त्यस्तो टिप्दाखेरि हुन्छ है।
अँ कि
कस्तो बोलो?
त्यही गोलोप्सले के पन्जाले
पन्जा के नखोलिकन के?
ए पन्जाले ए
अँ के ट्याप ट्याप टिप्नु नि के को। अँ च्वाट च्वाट तान्ने।
आइडिया त लगाउनु भयो दाइले है। तर पर्छ
ल तान्नु त यो यस्तो ट्वाप ट्वाप आउँछ हो के, सजिलो हुन्छ।
हेरौँ है भाइ कस्तो दाइले है हुन्छ कि हुँदैन है।
हो हो त्यस्तरी हो, कति सजिलो ल।
हुने रहेछ हुने रहेछ। ल आइडिया त
सिस्नोलाई हातैले टिप्दिया
ए ल हो
हातैले टिपिदिएको।
हो, त्यस्तो गर्ने भुइँमा पनि झर्दैन।
हो त्यस्तरी दामी भयो। ए आउनु त प्वाक प्वाक आउँछ अब त।
तर यो पानी नपरेर होला है दिदी यस्तो भएको।
ज्याख्र्याक्क भएको है।
पानी छैन नि त।
पानी परेन नि त अस्ति राम्रोसँग।
सिस्ने किराहरू।
पोहोर साल त पानी परेको थियो, कस्तो राम्रो भएको थियो कि।
सिस्नोको किराको हो सिला र म। खानेले पो खान्छ त सिस्नो, होइन सिला?
अनि
खाएकोले पो खान्छ त है।
मिठो हुन्छ नि यो पकाउन चाहिँ जान्नु पऱ्यो है फेरि।
मिठो हुन्छ।
आफूले पकायो भएर हो कि मिठो चाहिँ लाग्दैन, फेरि मिठो हुँदैन।
मिठो भन्दा नि स्वास्थ्यको लागि राम्रो
त्यसको लागि त धेरै राम्रो हो नि।
होइन? मिठो त त्यही मासु खायो भयो त
म त यो सिस्नो टिपेर भैँसे चोकमा बेच्न बस्नुपर्छ क्या।
भइहाल्छ नि।
कति थोरै सिस्नोलाई नि धेरै पैसा पर्छ है।
अँ मैले अस्ति पोहोर हो कि कहिले किनेको 50 रुपियाँको, अनि त्यही पनि बल्ल बल्ल 50 रुपियाँमा दिएँ।
हो र। त्यही पनि ऊ तलबाट भाँचेको हुन्छ क्या, यस्तो यो यस्तो ठुलो डाँठबाट भाँचेको हुन्छ।
अँ भने त्यो त खस्रो न खस्रो थियो कि।
शिला र गङ्गाले सिस्नो पर टिप्दैछ, पर ल यता आउँदैछ, यता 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 यहीँ जानु पर्यो। सिस्नो अलि राम्रो भएर हिँड्छ, सिस्नो चाहिँ राम्रो छैन। यतिको त राम्रै होला के, पानी नपरेर हो, अलि राम्रोसित नआएको, तर मुन्टा चाहिँ आएको छ, अलि भरिलो भएर आएको छैन। ऊ त्यो माथि चाहिँ चोभारको गल्छी हो, त्यो माथि चाहिँ त्यो माथि चोभारको गल्छी हो। त्यो माथि चाहिँ आदिनाथ, यो चाहिँ आदिनाथको गुम्बा। सिस्नो आर्मीले यहाँ ट्रेनिङ गर्दैछ गाडी। त्यो दूषित आएको छ यार पानी। यो चाहिँ फास्ट ट्र्याक, यो चाहिँ नयाँ बस पार्क बन्दैछ, एकदम ठुलो एरिया। उता पारीपट्टि सिकाली हो, त्यो पारीपट्टि सिकाली, यहाँनिर सिकाली हो यो। अनि यतापट्टि सबै यो ठुलो चौर देख्ने जति यो फास्ट ट्र्याकको यो बस पार्क बन्दैछ। बस पार्कको लागि यहाँ चाहिँ जग्गा अधिग्रहण गरेर राखेको छ। यो चाहिँ कहिले बन्ने भन्ने कुरा नि थाहा छैन। यहाँ फास्ट ट्र्याक बन्यो भने, चल्यो भने यो सबै होटल बन्छ। यो नयाँ बस पार्कमा होटलहरू छ नि, त्यस्तै बन्छ यो सबै होटल एरिया हुनेछ यो। यो सबै होटल एरिया माथि माथि। यहाँ चाहिँ आर्मी छ, आर्मी क्याम्प हो यो। यो रातो देखिने हो त्यो टावर तलतिर, त्यो चाहिँ आर्मी छ। यहाँ अहिले आर्मीले गाडी ट्रेनिङ गरेको होला यो। अनि यता पाखा पनि पुरै होटल बन्नेछ पछि। यो सब होटल बन्नेछ। यता योदेखि माथि उतापट्टि तौदह पर्छ, तौदह माछै माछा छ त्यो दहमा। सिस्नो कति टिपे त यिनीहरू, सिस्ने किराहरू। गई हेरौँ न। थुप्रै टिप्यो क्या हो? धेरै नटिप, खेर जान्छ।
यिनीहरूले कस्तो छानी छानी लान्छन् र दिदी, वहाँ तल गएर टिप्छ कि।
धेरै नटिप क्या, खेर जान्छ।
के खेर खाने नि हौ, फ्रिजमा राख्नै खाने नि।
हजुर छ्या, धेरै त मिठो हुन्न होला।
एक छाक त लानु पऱ्यो कि रे।
अनि
यहाँ छोडेको पर पर ऊ उता भरिलो छ।
हो हो ल जाउँ दाइ हेरेर आउँछ नि।
हो र? ल आऊ जाऊँ त्यो।
राम्रो छ। ख्यास हाँस्छ।
सिस्नो आयो सिस्नो आयो आयो सिस्नो।
सिस्नो आयो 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 सिस्नो।
रहेछ हौ, उठेर त टिप्नै सकिँदैन।
त्यो कसरी तन्किनु त त्यहाँ?
यस्तो गर्ने है, यस्तो यहाँ टेक्ने अनि
ल तपाईँ टिप्नु न नि।
दाइ भेट्नुहुन्छ
यस्तो गरेर टिप्ने। ए माथि चढ्दाखेरि हुन्छ यस्तो गर्दा।
अब तलतिर खस्नु होला है फेरि।
सिस्नो नि नपोल्ला जस्तो छ सिस्नो नि।
अब किन नपोल्ने, मलाई पोलिसक्यो अब त।
खै एक झप्का हानौँ त, एक झप्का हानौँ त
पहिला तिमीलाई हान न।
यहाँ कस्तो गरी पोलिसक्यो मान्छेलाई।
पोल्यो। हेर्दाखेरि त नपल्ला जस्तो छ नि।
है,
पोल्छ नि, पोल्दो
कहाँ पोल्छ त? पोल्छ पोल्दैन। खै त, खै खै खै।
हानौँ एक झप्का। कति भएको थियो है सिला, हामी सिस्नो टिप्नु जाऊँ भनेर सल्लाह गरेको।
सल्लाह गरेको छ हल्ला मात्रै। पसलको दिदी नै आउनुहुन्थ्यो होला नि है।
पसलको दिदी त आउँदैन होला हौ।
दिनभरि के त अनि पसल खोल्दैन नि त फेरि।
बल्ल हिजो त आएको जस्तो लागेको थियो।
त्यही त, उहाँलाई नि मिठो लाग्छ नि।
त्यो त
यता चाहिँ हिँडेको थिएन है म।
बस पार्कमा हिँडेको नि त।
होइन माथि माथि त्यहाँबाट टिपेर जाने।
बस पार्क बनेपछि नहिँड्ने पनि, बस पार्क नबन्दै चाहिँ हिँड्नु पऱ्यो क्या साथी हो। यस्तै रमाइलो
अँ रमाइलो लाग्यो।
रमाइलो नि, यस्तो खुल्ला ठाउँ त धेरै रमाइलो है सिला।
अँ त्यो पारी पारी पनि छ होला है।
कहिले बन्ने हो खै है?
कहिले कहिले
भैँसी चरन गाई चरन छ है। कत्रो ठुलो हो क्या है। आमामामा
यो खोला यो त चढ्न सकिने है।
डेन्जर ठुलो छ नि यो बस पार्क त। है झन्डै मारे यो भैँसीले यार। म त हप्पै यतातिर हाम फालेको ल। हे तेरि पारालाई खिच्छु भनेको त। आमा यो भैँसीले त मलाई झन्डै मारेको ल। उफ ए डेन्जर डेन्जर रहेछ यो भैँसी। उफ म झन्डै यतातिर हाम फालेँ, यता हाम फालेर म चाहिँ यताबाटै आएको ल, यहाँबाट आएको ल। ए उनीहरू वहाँ पुगेँ ल। मैले जुम गरेर खिचेको भैँसीलाई। ओ पर छ त्यो नजिकै जान दिँदो रहेछ। त्यही सातो लैदियो यार, गम्मै हान्न लाग्यो मलाई त। आमामा ढाड भाँच्थ्यो मेरो आज। हे तेरे यार सातो लैदियो नि हौ। सबै चिल हो है यो, सबै चिल है साथीहरू। यो चिल हो, यो पनि चिल रहेछ, ऊ त्यो उड्ने पनि चिल हो। सबै चिल बसिरहेको छ। ओ उड्यो, कत्रा ठुल्ठुलो चिल हो के। आमा यो ठाउँमा चाहिँ एकचोटि एकदम फाइट परेको थियो सशस्त्र प्रहरी र यहाँको खोकनाको यो गाउँलेहरूसँग। खेती गर्नु पाउनुपर्छ भन्ने एक थरीले नदिने। अनि अहिले चाहिँ त्यहाँ अलिकति दिएर चाहिँ कृषि गर्नको लागि। यो चाहिँ यो चौर राख्नुभन्दा त खेती गर्न दिए हुन्थ्यो, काम साम गर्ने होइन त्यत्तिकै। टन्नै छ ल। यो बागमतीको पानी सफा हुन्थ्यो भने हामी कहीँ जानु पर्दैन थियो घुम्नलाई। यसो बेलुका बिहान यसरी घुम्नलाई राम्रो हुन्थ्यो, तर यो पानी यस्तो छ गनाउने, खत्तम छ ल। यो चाहिँ झडपपछिको टनेल टन्नै बनाउँदैछ टनेल। ल सिकालीको पुल है यो।
बनायो।
हामी त पुल लिएरै आइएछ ल सिकालीमा।
आइयो त अनि पुल बिजुली पुल तर्ने पुल तर्ने भनेर पुल तरेर कि उता जानु पर्यो, पुल तर्न फेरि अर्को ठाउँ
पुल तर्न उता यतैबाट उता जानु पर्यो अनि यता आउनु पर्यो।
उताबाट घुमेर उता आउनु पर्यो। पुल त पुल नतरेको पनि धेरै भयो कि।
के खेती गरेछ है यहाँ?
अब त्यो खेतीतिर सोध्यो ध्यान,
खेतीतिर है
मान्छे बोलोस् नबोलोस् मतलब छैन, गोरु लाउँदै हिँड्ने हो क्या।
नेवारहरू हो। भयङ्कर ठुलो झडप परेको थियो नि त, अनि छोडिदियो रहेछ कि यो। कुटाकुट भएको थियो। अब बस पार्क कहिले बन्ने हो कहिले बन्ने हो, अहिलेबाटै रोकिदिएर बिचराहरू। नयाँ बन्नेवाला बस पार्क चाहिँ यस्तो माथिबाट हेर्दाखेरि यस्तो राम्रो छ ल। ए यो खेतहरू सबै बाँझै बाँझै।